आजको यो भिडियोमा सांसदहरूले यानि कि प्रतिनिधि सभा सदस्यहरूले आफ्नो कति पारिश्रमिक, सेवा, सुविधा तथा अन्य के के कुराहरू पाउँछन् भन्ने कुराको जानकारी म दिन गइरहेको छु। भर्खरै चुनाव सम्पन्न भएको छ। नयाँ सांसदहरू चाहे प्रत्यक्ष होस् कि समानुपातिक, दुईटै तरिकाले छानिसकिएको छ हैन। अब उहाँहरूले पाउने सेवा सुविधा तथा पारिश्रमिकहरू के कति हुन्छन् भन्ने कुराको जानकारी म यो भिडियोमा यहाँहरूलाई दिन गइरहेको छु। आशा छ यो भिडियो यहाँहरूलाई मन पर्नेछ। यदि मन परेको छ भने वा मन पर्यो भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। सबभन्दा पहिले त सांसदहरूले मन्थली पर मन्थ यानि कि महिना महिना प्रति महिना पारिश्रमिकको रूपमा केही रकम पाउँछन्, जुन रकम चाहिँ प्रति महिना 55,230 रुपियाँ हुन्छ। यानि कि सांसदले पर मन्थ 55,230 रुपियाँ तलब भनेर पाउँछ। यो तलब चाहिँ निजको मृत्यु भएमा अथवा निजले राजीनामा दिएमा अथवा कुनै कारणवश प्रतिनिधि सभा विघटन भएमा उहाँहरूले एक महिनाको थप तलब पाउँछन्, यानि कि एक महिनाको तलब थपेर दिइन्छ। तीनवटा अवस्थामा, निजको मृत्यु भएमा वा निजले राजीनामा दिएमा वा कुनै कारणले प्रतिनिधि सभा विघटन भएमा। यसपछि विशेष भत्ता प्रति महिना 1000 को रूप दरले पाउँछन्, यानि कि विशेष भत्ता पाउँछ सांसदहरूले, त्यो चाहिँ 1000 हुन्छ प्रति महिना। यसै गरी बैठक भत्ता है, बैठकमा भाग लिएको दिन मात्र बैठक भत्ता प्रति बैठक यानि कि प्रतिदिन 1000 रुपैयाँ पाउँछन्। त्यसपछि अर्को हुन्छ सञ्चार सुविधा, टेलिफोनहरू, इन्टरनेटहरू, पत्र पत्रिकाहरू, यस बापत 3000 प्रति महिना पाउँछ, यानि कि सञ्चार सुविधा बापत सांसदहरूले प्रति महिना 3000 रुपैयाँ सरकारबाट पाउँछ। यसै गरी आवास सुविधा यानि कि बस्न पाउने सुविधा, यो चाहिँ काठमाडौँ उपत्यकामा घर नभएको सांसदहरूलाई प्रति महिना 18,000 दिइन्छ र जसको घर काठमाडौँ उपत्यकामा छ उसलाई चाहिँ घरको मर्मत सम्भार भनेर 18,000 को आधा यानि कि प्रति महिना 9,000 सरकारले दिन्छ। तर यो अवस्था चाहिँ कस्तो केसमा लागू हुन्छ भने सरकारले यदि क्वार्टरको व्यवस्था गर्न सकेको छैन भने, धेरै केसमा सरकारले नै बस्ने सुविधा मिलाइदिएको हुन्छ। सरकारले नै बस्ने सुविधा मिलाइदिएको खण्डमा चाहिँ यो सुविधा पाउँदैन। यसै गरी अन्य सुविधाहरूमा एकमुष्ट रकम फर्निचरको रूपमा यानि कि आफ्नो कार्यकालभरिको लागि फर्निचरको व्यवस्था गर्नको लागि सरकारले सांसदहरूलाई एकमुष्ट रकम रु 15,000 रुपैयाँ उपलब्ध गराउँछ। त्यो एकमुष्ट हुन्छ, प्रति महिना हुँदैन। यसै गरी यातायात सुविधा हैन, जुन कि प्रतिदिन हुन्छ, यानि कि आफ्नो वासस्थानबाट संसद भवनमा जानको लागि आउनको लागि यानि कि संसद चलेको दिन यातायात सुविधा भनेर प्रतिदिन 1000 रुपैयाँ यो सुविधा पनि सांसदहरूले पाउँछन्। तर संसद चलेको दिन संसदमा जानको लागि र आउनको लागि मात्र होइन, सरी आउनको लागि मात्र हो, यो सधैँ चाहिँ दिँदैन। यसै गरी बिजुली धाराको लागि प्रति महिना 2000 पाउँछन्। यसै गरी दैनिक भ्रमण भत्ता 2500 रुपियाँ प्रतिदिन, यानि कि कुनै कारण कुनै काम विशेषमा सांसदहरूले कुनै ठाउँको भ्रमण गर्नु परेमा उक्त भ्रमण गरेको अवधिभरको प्रतिदिन 2500 रुपियाँको दरले के पाउँछ त दैनिक भ्रमण भत्ता पाउँछ। यसै गरी अर्को भत्ता चाहिँ के हुन्छ, अतिथि सत्कार खर्च हुन्छ, यानि कि गेस्टहरूलाई welcome गर्नको लागि सरकारले प्रति महिना 1000 रुपियाँ सांसदलाई उपलब्ध गराउँछ। यसै गरी अब बिमाको हुन्छ, यानि कि हैन अब यात्रा बिमा गर्न यानि कि सरकारले सांसदहरूको बिमा गरिदिएको हुन्छ। ट्रेभलिङ गर्ने क्रममा कुनै अनहोनी हुन गएको खण्डमा 10 लाख रुपियाँको सरकारले बिमा गरिदिएको हुन्छ। त्यसै गरी कुनै पनि सांसदहरूको हैन मृत्यु हुन गएको खण्डमा निजको परिवारको सदस्यले आर्थिक सहायताको रूपमा रुपैयाँ 2 लाख सरकारबाट पाउँछ। यसै गरी कुनै कारणवश कुनै सांसद अशक्त हुन गएको खण्डमा निजलाई अथवा निजको परिवारलाई आर्थिक सहायताको रूपमा 50,000 पनि दिने नियम रहेको छ र अन्य सुविधाहरू पनि हुन्छ जुन कि सांसदहरूलाई होइन मन्त्रीहरूलाई हुन्छ। त्यो कुरा मैले यहाँ समावेश गरेको छुइनँ। यहाँ चाहिँ जस्ट एमपिज यानि कि मेम्बर अफ पार्लियामेन्ट भएको व्यक्तिहरूले यानि कि सांसदहरूले के कति सुविधा पाउँछन् भन्ने कुराको जानकारी यहाँहरूलाई यो भिडियो मार्फत दिए। यो भिडियो यहाँहरूलाई मन परेको छ भने यो मेरो च्यानललाई फेरि पनि सब्सक्राइब गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो यहाँहरूलाई मन पर्नेछ। Thanks a lot for watching this video.